राम सर, स्वागत छ केन्द्रबिन्दु टिभीमा।
धन्यवाद।
अब आज साइलीको घोषणा कार्यक्रम होइन, साइलीकै कुरा गरौँ, कस्तो खालको मुभी हो यो?
साईली चाहिँ सोसियल ड्रामा पनि हो हैन, यसमा चाहिँ रोमान्स पनि छ। सोसियल ड्रामा रोमान्टिक कमेडी भन्दा पनि हुन्छ यो जनराको हिसाबले चाहिँ। अब फिल्म चाहिँ तपाईहरुले जेनरली सर्ट आइडिया चाहिँ अलरेडी गानामा भिजुअलमा धेरैलाई थाहा पनि छ, आइ पनि सकेको छ हैन। त्यसैको अलि लामो कथा हुन्छ यो।
ओके, के कस्तो प्लानहरू भइरहेछ त? प्रि प्रोडक्सनको के के कामहरू भइरहेछ सुनाउन अलिकति।
हाम्रो प्रि प्रोडक्सन चाहिँ माघदेखि सुरु हुन्छ। अब हामी स्क्रिप्टलाई फाइनल गर्ने चरणमा छौँ हैन। आज अनाउन्स भयो भनेपछि अब हामी स्क्रिप्टलाई लक गरेर त्यसपछि हाम्रो कास्टिङको काम पनि स्टार्ट हुँदैछ। प्रि प्रोडक्सनको काम चाहिँ हामी माघदेखि सुरु गर्छौँ।
अनि अब यो जुन हामीले वान लाइन स्टोरी त भनौँ न गीतबाट पनि देखिसकेका छौँ होइन, त्यसैलाई आधार बनाएर नै हुन्छ कि अलिकति अझै डिफ्रेन्ट पनि हामीले देख्न पाउँछौँ कि के छ त्यसमा?
हैन, यस्तो हुन्छ डिफ्रेन्ट त अब तपाईँको जस्तो तपाईँहरूले 4 मिनटमा जुन थिम, जुन आइडिया, जुन कथा देख्नु भएको छ, हामी त्यो आइडियामा माथि रहेर नै यसलाई चाहिँ स्टोरी ग्रो अप गरिरहेछौँ। अब स्क्रिन प्ले राइटिङ भनेको लगभग हामीले 120 मिनटको टाइमभित्र त्यही आइडियालाई के कस्तो कथा भन्न सकिन्छ भनेर चाहिँ हामी अहिले वर्कआउट गरिरहेछौँ।
र अब पछिल्लो समय मिस्टर झोलेको पनि ट्रेलर हामीले देख्यौँ होइन, त्यसको बारेमा अलिकति कुरा गरौँ। मिस्टर झोलेको बारेमा भनिदिनुहोस् न।
मिस्टर झोले चाहिँ अब भर्खर ट्रेलर लन्च भएको छ, रेस्पोन्सहरू पोजिटिभ नै आएको छ, अधिकांश पोजिटिभ रेस्पोन्स आएको छ। मलाई लाग्छ अब चलचित्र राम्रैसँग चल्छ होला भन्ने आशा छ होइन। त्यो पनि कमेडी जनराकै मुभी भएको कारणले पनि दर्शकहरूले ट्रेलर जसरी इन्टरटेनिङ गरिरहेछ, फिल्म पनि इन्टरटेनिङ गर्नु सक्नुहुन्छ भन्ने लाग्छ मलाई।
अनि जस्तो मिस्टर झोलेको पनि होइन ट्रेलर हेर्दाखेरि पनि कतिवटा कमेन्टहरू पनि त्यसमा थियो, कबड्डी जस्तै या वीर विक्रम जस्तै त्यस्तो थुप्रै कुराहरू थियो होइन, त्यसमा चाहिँ अलिकति केही भनिदिनुहोस् न।
ठिक ठिक, हाम्रो कथा चाहिँ अर्कै ठाउँको फरक पात्रहरूकै कथा छ होइन, तर हामीले मेकिङ चाहिँ तपाईँको त्यो कमेडी जनरामा नै डिजाइन गरेको भएर पनि र अर्को कुरा मेरो आफ्नो प्याटर्न पनि घुसेको भएर पनि त्यो कबड्डीको सिक्वेलसँग अब भनौँ न मान्छेले ट्याली गर्छ। त्यो कुरामा मलाई अब कुनै डिफेन्ड गर्नु छैन, अब सत्य पनि त्यही हो होइन। तर तपाईँको कथा र पात्रहरू चाहिँ फरक हो। खालि म मेकर, टेक्निकल टिम र तपाईँको मुख्य गरी त क्यारेक्टरहरू, आर्टिस्टहरू तपाईँको रेगुलर आर्टिस्टहरू भएको कारणले पनि तपाईँको एउटै एउटै जस्तो लाग्न सक्छ, तर कथावस्तु चाहिँ फरक नै छ।
मिस्टर झोलेको चाहिँ के कति कामहरू बाँकी छ, केही पोस्ट प्रोडक्सनको कामहरू भनौँ के चाहिँ बाँकी छ?
मिस्टर झोलेको अब लगभग सम्पूर्ण कामहरू अब ऱ्यापअप हुने उसमा छ। पोस्ट प्रोडक्सनमा चाहिँ नि तपाईँको अब एडिटको हामीले लक गरिसकेका छौँ। अहिले चाहिँ हामी अब साउन्डमा तपाईँको काम गरिरहेछौँ र कलरिङहरूमा काम गरिरहेछौँ। लगभग अब 2 हप्तामा मुभी पनि हामी ऱ्याप गर्छौँ।
अब यस्तो प्रायः यहाँको मुभीहरू हेर्दाखेरि कमेडी पनि मिक्स हुन्छ होइन, ड्रामा पनि मिक्स हुन्छ। अब यो मिस्टर झोले बनाउने सोच चाहिँ कसरी आयो, कसरी बनाउनु भयो, के थियो त्यसको अलिकति ब्याकग्राउन्ड भनिदिनुहोस् न।
मिस्टर झोले चाहिँ कस्तो भन्दाखेरि तपाईँको आजभन्दा लगभग 3-4 वर्ष अगाडि अलरेडी झोले टाइटलमा हाम्रो प्रोड्युसर टेकेन खड्काजीले उहाँको आफ्नो कम्पनीबाट यो प्रोजेक्ट चाहिँ झोले टाइटलमा आइसकेको प्रोजेक्ट हो होइन। अनि त्यसपछि हामी साथीभाइ अब सिक्वेलको रूपमा झोलेलाई बनाउनु पर्यो भन्ने प्रस्ताव आइसकेपछि मैले चाहिँ सिक्वेलकै रूपमा भन्दा पनि तपाईँले एज अ डाइरेक्टर चाहिँ चेन्ज गरिसकेपछि कम्तीमा म अलिकति फरक ठाउँको कथा चाहिँ अलिक इन्टरटेनिङ टाइपले नै भन्छु होइन, त्यही कमेडी जनरामै गरौँला तर अलिक फरक कथावस्तु भन्ने ट्राई गरौँ त भनेर हामीले यसलाई चाहिँ तपाईँको छलफल भयो। त्यसपछि प्रोड्युसर पनि राजी भयो अनि हामी सुरु गऱ्यौँ।
कहाँ कहाँ सुटिङ भयो मिस्टर झोलेको?
मिस्टर झोलेको सुटिङ एउटै गाउँमा सकिएको छ। काठमाडौँमा तपाईँको एकदमै कम सिनहरू बाहेक मिस्टर झोलेको सुटिङ चाहिँ लगभग 98% नै तपाईँको हाम्रो यो कास्कीको पोखरादेखि माथि घाचोक भन्ने गाउँ छ, लाचोक घाचोक भन्ने, हामीले घाचोक गाउँमा सबै सुटिङ सकेका छौँ।
एउटा अब कस्तो भने हामीले अहिलेको पछिल्लो समयको नेपाली मुभीहरूको हेर्ने हो भने होइन, सबैले विभिन्न नेपालभित्रकै विभिन्न ठाउँहरूमा गाउँ गाउँ चुज गरेर मुभीहरू कथा स्टोरी बेस बनाउनु भएको छ होइन। यहाँले पनि मिस्टर झोलेको लागि कास्कीकै कुनै गाउँ चुज गर्नुभएको छ, त्यो किन होला? नेपाललाई टुरिस्ट पनि डेभलप गर्नलाई हो कि किन त्यो चाहिँ स्टोरीसँग मेल खाएको कि के छ त्यसमा?
होइन, हामीले मिडिया मार्फत तपाईँको जे चिजहरू देखाउँछौँ, जे कथाहरू भन्छौँ, अर्थात् हामीले गाउँघरको जुन सौन्दर्यताहरू क्याच गरेर हामी मासमा लान्छौँ, त्यो चिजले टुरिज्ममा त इफेक्ट पार्छन् नै होइन। र अर्को कुरा के पनि हो भने तपाईँको नेपाल भनेको मलाई गाउँ नै हो जस्तो लाग्छ। स्टिल काठमाडौँ पनि लगभग गाउँ नै हो जस्तो लाग्छ होइन, किनभने नेपाल अधिकांश भेग चाहिँ गाउँ नै छ होइन। त्यो भएको कारणले अर्को कुरा फेरि म आफै पनि तपाईँको अधिकांश मेरो बाल्यकाल चाहिँ समय चाहिँ गाउँमै हुर्केको कारणले पनि मलाई गाउँको कथामा बढी कन्फिडेन्ट लाग्छ र अहिले म त्यही एक्सर्साइजमै फिल्म बनाइरहेको छु।
अब जस्तो मिस्टर झोलेको अलिकति प्रि प्रोडक्सनको थोरै कुरा गर्न चाहन्छु होइन, के कुरा झेल्नु परेको थियो यहाँले प्रि प्रोडक्सनको काममा, कास्टिङदेखि लिएर अलिकति सेयर गरिदिनुहोस् न।
प्रि प्रोडक्सनमा हाम्रो सजिलै भयो, किनभने तपाईँको लगभग हाम्रो अब मेजर आर्टिस्ट अब दया भयो, उहाँको टाइम मिलिसकेपछि अब अरू थुप्रै आर्टिस्टहरू हाम्रो सर्कलमा जो जो थियो उहाँहरूसँग लगभग जसरी प्लान गरेका थियौँ त्यो प्लान अनुसारको डेटमा हामीले टाइम पायौँ। त्यसपछि हामीले स्क्रिप्ट लक गरिसकेपछि मात्रै हामीले सुटिङ डेट घोषणा गरे हो होइन। त्यस्तो सम्झिन लायकको साह्रो गाह्रो भन्ने छैन होइन। स्टिल अहिलेसम्म हामी जसरी आएका छौँ एउटा टिम जुन प्लान गरेर आएको छौँ त्यो प्लान अनुसारै फिल्म हामीले पुरा गर्दै आइरहेछौँ। एकदम रमाइलोका साथ नै काम भइरहेको छ।
जस्तो भनिन्छ नि फिल्ममा डाइरेक्टर डिसिप्लिनमा भयो भने होल टिम नै डिसिप्लिनमा हुन्छ भनेर होइन, यहाँ चाहिँ कतिको स्ट्रिक्ट डिसिप्लिन डाइरेक्टर हो?
अब अनुशासन भन्ने कुरो तपाईँको के हो भने आफैले बुझेन भने अरूले सिकाएर मात्रै साध्य हुँदैन जस्तो लाग्छ होइन। किनभने एउटा आर्टमा एज अ टेक्निसियन भएर होस्, अर्थात् एउटा आर्टिस्ट भएर होस्, अर्थात् एउटा मेकर भएर होस्, उसले म कुन डिसिप्लिनमा बस्नुपर्छ भन्ने थाहा पाइसकेको हुन्छ। त्यसमा एकाध तपाईँको चरित्रहरू आउला तपाईँको फरक नेचरको, फरक एटिच्युडको, त्यो उनीहरू पनि तपाईँको टिममा अधिकांश चाहिँ अनुशासनमा बसिरहेको छ भने उहाँहरू आफसे आफ तपाईँको अनुशासनमै काम गर्न थाल्छ होइन। मलाई त्यस्तो स्ट्रिक्ट हुनुपर्छ गर्नुपर्छ जस्तो जरुरी लाग्दैन। तर के हो भन्दाखेरि जतिजना टिम छ एउटा प्रोजेक्ट गर्दाखेरि कामको टाइममा चाहिँ अब तपाईँको अनुशासित हुनु नै पर्छ भन्ने लाग्छ र भइरहेको पनि छ।
जस्तो एउटा काम कुनै सुरुवात गर्दाखेरि होइन, as a being a director नै भनौँ न, डाइरेक्टर हुन स्टार्ट गर्न सजिलो छ कि त्यो कुरालाई कन्टिन्युटी दिनलाई चाहिँ सजिलो छ जस्तो लाग्छ?
डाइरेक्टर हुनलाई त गाह्रो छैन होला होइन। अब गाह्रो छ भने डाइरेक्टर म हुन्छु भन्ने उसले जब आँट गर्छ भने ऊ हुन्छ नै, ठुलो कुरा भएन। तर डाइरेक्टर भइसकेपछि एउटा डाइरेक्टरले एउटा फिल्म मार्फत एउटा जुन कथा भनिन्छ होइन, उसको अगाडि जे च्यालेन्जिङहरू आउँछ त्यो च्यालेन्जिङलाई उसले कसरी तपाईँको लिन्छ भन्ने कुरा मात्रै इम्पोर्टेन्ट कुरा हो होइन। हुनु ठुलो कुरा होइन, भएर रिजल्ट के ल्याउँछ त्यो चाहिँ ठुलो कुरा हो।
तर कन्टिन्युटी गर्न गाह्रो छ कि त्यही हुनुमै गाह्रो छ, के छ त्यो कुरामा चाहिँ?
हुन जति गाह्रो छ त्योभन्दा त कन्टिन्युटी गर्नु धेरै गाह्रो छ। किनभने तपाईँको जस्तो अहिले तपाईँले भर्खरै एउटा प्रसङ्ग उठाउनु भयो, मैले फोर्थ प्रोजेक्ट तपाईँको को टेलर मासमा ल्याउँदाखेरि तपाईँको पुरानो फिल्मको चाहिँ फ्लेभर आयो भनेर होइन। र अर्को कुरा के पनि हो भने फ्लेभर हुन्छ पनि आउँछ पनि जस्तो लाग्छ, चाहे एउटा लेखकको होस्, चाहे एउटा तपाईँको म्युजिसियनको, कम्पोजरको, अर्थात् एउटा फिल्म डाइरेक्टरको, सबैको आफ्नो आफ्नो प्याटर्न हुन्छ होइन। उसलाई कुन चिज बेस्ट लाग्छ सबैको एउटा प्याटर्न हुन्छ। तर सिमिल्यारिटी चाहिँ सिमिल्यारिटी देखिने कुराहरूमासँग चाहिँ हामी सकेसम्म बच्नुपर्छ नै भन्ने हो। किनभने हाम्रो पनि प्रयास रहन्छ नै होइन। हामीले पहिला यो टेस्ट दियौँ, अब योभन्दा फरक टेस्ट दर्शकहरूको लागि दिनुपर्छ भन्ने कुरामा हामी सिरियस चाहिँ हुन्छौँ।
यहाँलाई one of the best director पनि भनिन्छ नेपाली मुभी इन्डस्ट्रीको होइन। जुन अब नयाँ डाइरेक्टरहरू जो आउनुहुन्छ नि उहाँहरूलाई डाइरेक्टरमा हुनुपर्ने गुणहरू के के हो भनेर सोध्नुभयो भने यहाँले के उत्तर दिनुहुन्छ होला?
त्यो त one of the best director भनेर जसले भनिरहनु भएको छ त्यो के के गुण चाहिन्छ भन्ने त उहाँहरूलाई बढी थाहा होला, मलाई आफूलाई त्यस्तो लाग्दैन होइन। सबैले आफ्नो आफ्नो तपाईँको काम आफै आफैले बेस्ट गरेकै हुन्छ होइन। खालि कुरा के को हो भने तपाईँको लकको पनि होला। मैले जेनरली अहिलेसम्म जति कमर्सियली जुन जुन प्रोजेक्टहरू गरिरहेको छ त्यो एउटा लेभलमा सक्सेस छन् नै होइन। त्यो हिसाबले मान्छेले एउटा मूल्याङ्कन गरिदिनु त्यो राम्रो कुरा हो, खुसीको कुरा हो। तर अब गुण भनेको त सबैभन्दा पहिले मान्छे आफैमै राम्रो हुनुपर्छ अनि जुन काम गर्दैछ त्यो काममा आफू मेहनत गर्नुपऱ्यो, दक्ष हुनुपऱ्यो, त्यही हो।
ओके, अन्त्यमा अब मिस्टर झोले पनि चाँडै नै प्रदर्शनमा आउँदैछ होइन, मिस्टर झोले दर्शकहरूले हेर्न जानुपर्ने कारण चाहिँ के होला जस्तो लाग्छ?
यो क्वेसन चाहिँ प्रायः पत्रकार साथीहरूसँग हुन्छन् नै, छुट्दैन होइन।
हामीले दर्शकहरूकै लागि चलचित्र बनाएको हो भनेपछि चलचित्र त हामीले दर्शकहरू आएर हेरिदिनु पऱ्यो भन्ने हाम्रो आग्रह नै छ, हेरिदिनु परिहाल्यो होइन। अब कारणहरू भनेको चाहिँ हामीले जे जे चिजहरू प्रमोसनमा तपाईँहरू आइदिनु पऱ्यो, हेरिदिनु पऱ्यो, हामीले यस्तो चिज बनाएको छौँ, उस्तो चिज बनाएको छौँ, हामीले यो चिजहरूमा मिहिनेत गरेका छौँ भनेर हामीले त्यो प्रमोसनमा जुन जुन एक्सर्साइज गरिरहेको हुन्छ त्यो चिजले कतिको आकर्षण गर्छ दर्शकलाई भन्ने हो होइन। त्यही कुराले मात्रै अब त्यही कुराको महत्त्व हुन्छ जस्तो लाग्छ मलाई। अब अरू त फिल्ममा मुख्य गरी भनौँ न, तपाईँको फिल्म कस्तो आउँदैछ भन्ने कुरा त लगभग मान्छेले ट्रेलर लन्च हुँदा अर्थात् गाना आउँदाखेरि तपाईँको लगभग अनुमान गरिसकेको हुन्छ होइन। अनि उसलाई त्यसमा आकर्षण बढ्यो, इन्ट्रेस्ट लाग्यो, उसलाई विषयवस्तुमाथि इन्ट्रेस्ट लाग्ला, कहीँ कहीँ चाहिँ तपाईँको स्टार कास्टहरूमाथि इन्ट्रेस्ट लाग्ला, कहीँ कहीँ चाहिँ तपाईँको इन्टरटेनिङ चिजहरू छ भनेर इन्ट्रेस्ट लाग्ला, त्यो विविध पक्षहरू छ होइन। अब जेनरली हामीले एउटा जनरामा एउटा कथा एउटा विषयवस्तुभित्र बसेर काम गर्दाखेरि सकेसम्म दर्शकहरूलाई इन्टरटेन गराउँदै कथा भनौँ भन्ने हामीले अब प्रयत्न गरेका हुन्छ। खालि त्यही हो, अब काम कतिको तपाईँको हामी आफ्नो काममा कतिको सफल भयौँ भन्ने कुराहरू चाहिँ दर्शकको रियाक्सनपछि थाहा हुने भएको कारणले हाम्रो आग्रह के हो भने दर्शकहरूलाई हामीले तपाईँहरूलाई जे चिज दिन खोजेका छौँ त्यो तपाईँहरू आएर हेरेर हामीलाई प्रतिक्रिया दिनुपर्छ भन्ने नै हो।
हस्, thank you so much हामीसँग कुराकानी गरिदिनु भएको।
धन्यवाद।